ल, म भर्खर यहाँ डिटनको पेपर हेर्दैछु है। हेल्थ इकोनोमिक्सको पेपर चाहिँ म स्क्रिनमा Health Inequality and Economic Development होइन, त्यसपछि सिन चेन्ज च्याप्टर 2.1.4मा होइन, इभोल्युसन, इक्वालिटी एन्ड फेयरनेसको कुरा गरेको छ। अनि त्यो चाहिँ सोसियल सोलिडारिटी भन्ने टर्मिनोलोजी इन्ट्रोड्युस गराएछ। इभोल्युसन चाहिँ कसरी भयो भन्दाखेरि हामी चाहिँ हन्ट ग्यादरर हो कि होइन, स्टोर गर्न नमिल्ने हो, हामीलाई डेली खानुपर्ने खालको हो नि त हामी त। अनि त्यस्तो खालको तरिकाले हामी स्टोर हामीलाई चाहियो होइन। इक्वालिटी अब यहाँ सोसाइटीमा बस्दाखेरि चाहिँ लो स्ट्रेस अफिलिएट संस्थाहरू हुन्छ कि मान्छेहरू हुन्छ कि अथवा इन्भाइरोमेन्ट कि more stressful strategies of dominance होइन, यो रहेछ। मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो यो कुरा चाहिँ। By the looks of it, I think यो it determines the variable of actually health होइन, which is one of the topic is evolution, equality and fairness, and then comes equality due to this, and I think then comes fairness. Okay, let's hope so.